सधैँ चाहिँ म सञ्जीव श्रेष्ठको मस्कुलर अभिवादन। फिटनेस सम्बन्धी विभिन्न जानकारीहरू समावेश हुने जिम टकको नयाँ एपिसोड लिएर आएको छु यहाँहरू समक्ष। स्वागत छ यहाँहरू सबैलाई। फिटनेस भनेको 70% डायट, 30% एक्सर्साइज र बाँकी रेस्ट मात्र होइन कि यसमा सासाना कुराहरूले पनि प्राइम रोल खेलेको हुन्छ। हाम्रो शरीर भनेको एउटा अद्भुत साइन्स हो। यसमा यस्तै साना मसिना कुराहरूले नै एक्सर्साइज, डायट, रेस्ट र यावत कुराहरूलाई असर गरेको हुन्छ। यस्तै मसिनो कुरामा लिफ्टिङ टेक्निकको बारेमा एउटा सानो कुराकानी गर्न गइरहेको छु। जिममा एक्सर्साइज गर्दाखेरि प्रपर टेक्निक मिलाउनुपर्छ भन्ने कुराहरू पक्का पक्की सबैले बुझिसकेका छन्। प्रपर टेक्निक भनेको कुनै पनि एक्सर्साइज गर्दाखेरि सर्टेन रेपसम्म मिलाउनु पर्ने पोस्चर, टेक्निक भन्ने कुराहरू बुझेका हुन्छन्। कुनै पनि एक्सर्साइज भनेको वान वे बाटोमा गाडी कुदाएको जस्तो हुन्छ, जसमा एन्ट्री र एक्जिटमा सावधानी अप्नाउनु पर्ने हुन्छ। किन भन्दाखेरि वान वेमा छिर्नुभन्दा अगाडि र वान वे छिरिसकेपछि पनि सावधानी अप्नाउनु पर्छ, त्योभन्दा बाहिर निस्किने बेलामा पनि, एक्जिटको बेलामा पनि सावधानी अप्नाउनु पर्छ, किन भन्दाखेरि रोडको सर्कमस्टान्सेसहरू चेन्ज भएको हुनसक्छ। यस्तै एक्सर्साइजमा पनि एन्ट्री र एक्जिट हुन्छ र दुवैमा सावधानी अप्नाउनु पर्छ। एक्सर्साइजको एन्ट्री भन्नाले सुरुमा वेट उचाल्ने बुझ्नुपर्छ र एक्जिट भन्नाले एक्सर्साइज सकिसकेपछि वेट राख्ने, फाल्ने यावत कुराहरूलाई चाहिँ बुझ्नुपर्दछ। अधिकांश मान्छेले एक्सर्साइजको एन्ट्रीमा बढी ध्यान दिएको हुन्छ, तर एक्जिटमा त्यति ध्यान दिएको हुँदैन। जसरी सुरुमा वेट उचाल्दाखेरि पोस्चर मिलाएर वेट उचालिन्छ, त्यसरी नै एक्सर्साइज सकेपछि वेटहरू राख्दा फाल्दाखेरि चाहिँ त्यति नै पोस्चर मिलाएर राख्नु पर्दछ। हामीलाई लाग्छ सुरुमा वेट उचाल्दाखेरि पोस्चर नमिलाउँदाखेरि अलि बढी रिस्की हुन्छ, ढाड सड्किनेदेखि लिएर यावत कुराहरू हुने, इन्जुरी हुने चान्सेसहरू हाई हुन्छ भन्ने कुराहरू हामीलाई लाग्छ। त्योभन्दा बढी रिस्की वेट फाल्दाखेरि हुन्छ, एक्सर्साइज सकेपछि वेट राख्दाखेरि हुन्छ। त्यो कारणले गर्दाखेरि एक्सर्साइज सकेपछिको पोस्चर अझ बढी इम्पोर्टेन्ट हुन्छ। हामीले कुनै पनि मसल्स पार्टको एक्सर्साइज गर्दाखेरि त्यो सर्टेन मसल्स मात्रै युज हुँदैन कि त्यसमा अरू जोइन्ट्सहरू पनि इन्भल्भ हुन्छ। लोवर ब्याक इन्भल्भ हुनसक्छ, सोल्डर इन्भल्भ हुनसक्छ, एल्बो इन्भल्भ हुनसक्छ, निज इन्भल्भ हुनसक्छ, एङ्कल्सहरू इन्भल्भ हुनसक्छ, हिप इन्भल्भ हुनसक्छ। यसरी रङ प्र्याक्टिसहरू गर्दै जाँदाखेरि, लामो समयसम्म गर्दै जाँदाखेरि हाम्रो जोइन्ट्सहरू बलियो हुनुको सट्टा झन् विक भएर जान्छ। हामीले वेट सुरुमा उचाल्दाखेरि मात्रै ध्यान दिने तर राख्दाखेरि ध्यान नदिँदाखेरि त्यो प्रेसर, त्यो चाहे त्यो लोवर ब्याकमा हुनसक्छ, चाहे त्यो एल्बोमा हुनसक्छ, चाहे त्यो सोल्डरमा हुनसक्छ, चाहे त्यो ट्र्याप्समा हुनसक्छ, कुनै पनि पार्टमा चाहिँ तपाईँको त्यो फोर्स, त्यो प्रेसर चाहिँ एकुमुलेसन भएर जान्छ, थपिँदै थपिँदै गएको हुन्छ र एउटा सर्टेन पोइन्टमा पुगेपछि इन्जुर हुने रिस्क एकदमै हाई हुन्छ। लामो समयसम्म एक्सर्साइज गर्दा जाँदाखेरि धेरै गह्रौँ उचाल्न सकिन्छ, हामीलाई बलियो भएको जस्तो पनि फिल हुन्छ, तर त्यो प्रेसरले गर्दाखेरि, त्यो एकुमुलेटेड प्रेसरले गर्दाखेरि कुनै टाइममा गएर चाहिँ इन्जुर हुने रिस्क एकदमै हाई हुन्छ। त्यसैले वेट कुनै पनि स्थानबाट वा पोजिसनबाट उठाउँदाखेरि जसरी एउटा न्युट्रल स्पाइन मेन्टेन गरेर उचालिन्छ, त्यसरी नै राख्दाखेरि पनि न्युट्रल स्पाइन मेन्टेन गरेर नै राख्नु पर्दछ। यसले गर्दाखेरि लाइफ लङ हाम्रो जोइन्ट्सहरूलाई चाहिँ बलियो बनाएर लग्दछ। वेट भनेको जतिखेर उचाल्दा पनि हुनसक्छ, चाहे त्यो भुइँबाट होस्, चाहे त्यो ऱ्याकबाट होस्, चाहे त्यो मसिन होस्, चाहे त्यो बेन्च प्रेस होस्, एउटा न्युट्रल स्पाइन पोजिसन हुन्छ, त्यो पोजिसनलाई मेन्टेन गरेर उचालिन्छ। राख्दाखेरि पनि त्यही न्युट्रल स्पाइन पोजिसनलाई नै मेन्टेन गरेर चाहिँ वेट राख्नु पर्दछ। जथाभावी फाल्नु हुँदैन, सकियो भनेर चाहिँ फाल्नु हुँदैन। हरेक चिजको एउटा तौल हुन्छ, चाहे त्यो 1 ग्राम होस्, 10 ग्राम होस्, 1 किलो होस्, 20 किलो होस्, 50 किलो होस् वा 100 किलो, त्यो तौलमा गुरुत्वको केन्द्र हुन्छ, अर्थात् सेन्टर अफ ग्राभिटी। हाम्रो बडीको पनि तौल हुन्छ र हाम्रो बडीमा पनि सेन्टर अफ ग्राभिटी हुन्छ। यसरी हामी ब्यालेन्समा उभिन सक्नुको कारण गुरुत्व डेफिनेटली हो, र एउटा ब्यालेन्स मिलेर उभिन सक्नु पनि यसमा सेन्टर अफ ग्राभिटीको ठुलो भूमिका हुन्छ। र हामी जसरी मुभमेन्ट गर्छौँ, एक ठाउँबाट अर्को ठाउँमा कसरी हामीले बडी कसरी मुभ हुन्छ, त्यसो गर्दाखेरि हाम्रो बडीमा पनि सेन्टर अफ ग्राभिटी चाहिँ चेन्ज हुन्छ।